आज दलले आयोजना गरेको दलको बैठक, सर्वदलीय बैठक र दलका शीर्ष नेताहरू बस्ने बैठक, अर्थात् दलका नेताहरूले, राजनीतिक दलका नेतृत्वले विद्यमान घटनाका विषयमा उहाँहरूको धारणा, उहाँहरूको अनुभव र उहाँहरूको मार्गनिर्देशन के छ भन्ने कुरामा केन्द्रित रहेको बैठक हुनाले यो बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने हो। सरकारको प्रतिनिधित्व स्वरूप स्वर्णिम वाग्ले माननीय मन्त्रीज्यूको उपस्थिति भएकै हो। त्यसकारणले यो दलको अवधारणाका लागि र राजनीतिक दलका रूपमा एउटा जिम्मेवार ढङ्गले अगाडि बढ्ने प्रयास स्वरूप बसिएको बैठक हुनाले यो बैठक दलकै नेताहरू बस्ने बैठक हो। सरकारले गर्ने कार्य सरकारले आफ्नो ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै रहेको छ। त्यसमा थप जानकारी आइदिए हुन्थ्यो भन्ने कुराहरू अथवा अन्य जे जे प्रश्नहरू छन् त्यसको समाधान गरिहाल्छ। सरकारका प्रवक्ता हुनुहुन्छ वा अब सरकार यो चाहिँ क्याबिनेट मिटिङहरू हुँदै गएका छन्, गृह प्रशासन आफ्नो फिल्डमा काम गरि नै रहेको छ। त्यस कारणले यो हामी भइरहेको बिचमा भएको हुनाले अहिले समीक्षा गर्नुपर्ने या अवधारणा बनाउनु पर्ने हामी त्यो बिन्दुमा पुगेको छैनौँ जस्तो मलाई लाग्छ। अर्को कुरा, राजनीतिक रूपमा एउटा जिम्मेवारी पनि हो। विभिन्न परिस्थितिहरू आउँदाखेरि विगतमा पनि राजनीतिक दलहरू जिम्मेवार भएर एक ठाउँमा उभिएर आफ्ना धारणाहरू राख्ने र सरकारलाई आवश्यक परे ध्यानाकर्षण गराउने यो परम्परालाई हामीले निरन्तरता दिनैपर्छ। कुनै पनि परिस्थिति आउँदा, विशेष गरेर कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू, एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गऱ्यौँ, यसको सन्देश पनि यही हो र हामी सबैको तर्फबाट एउटा संयुक्त अपिल पनि चाँडै आउँदैछ। यो अपिलले पनि अझ धेरै कुरा बताउने भएको हुनाले म साथीहरूलाई यसै ढङ्गले बुझ्न अनुरोध गर्छु।
एउटा जिम्मेवारी हुन्छ, अर्को अख्तियारी हुन्छ। तपाईँले जिम्मेवारी बोध गर्नुभयो, त्यो तपाईँको जिम्मेवारी बोध गर्दाखेरि तपाईँलाई त्यो राम्रो गर्यो, तर अख्तियारी त प्रधानमन्त्रीसँग हुन्छ। अख्तियारी भएको प्रधानमन्त्री आउनुपर्ने होला। र अर्को तपाईँले सरकारका अर्थमन्त्री आउनुभयो भन्नुभयो, यो त गणितको शिक्षक चाहिँ नेपाली क्लासमा गए जस्तो भयो, नेपाली पढाउने क्लासमा गृहमन्त्री आउनुपर्ने, प्रधानमन्त्री आउनु नपर्ने हो र?
मैले अघि नै भने, यो बैठक राजनीतिक दलहरूका शीर्ष नेताहरूले विद्यमान घटनाक्रमहरूलाई हेर्ने दृष्टिकोण र सरकारलाई ध्यानाकर्षण गराउने कुराहरूको विषयमा केन्द्रित बैठक भएको हुनाले त्यसै ढङ्गले यो बैठक अगाडि बढेको हो।
यस्ता बसाइ सरकारले नगर्नुपर्ने हो, प्रधानमन्त्रीले
होइन, यस्तो बैठक प्रधानमन्त्रीले
अब
नगर्नुपर्ने हो त्यसो भए।
डाक्नु पर्थ्यो, व्यवस्थापक त प्रधानमन्त्री नै हो भन्ने छ क्या।
ठिकै छ, त्यसमा प्रधानमन्त्रीले आफ्नो भावना, आफ्नो धारणा, प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। पहिलो हाम्रो
सुरुवात होइन नि, ढिलो भएन र।
मान्छेको ज्यान गयो नि सभापतिज्यू।
दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो। अहिले हामीले आरोप प्रत्यारोप, चर्का कुरा, कसले गल्ती गर्यो, कसले ठिक गरेन, कसले बोल्यो, कसले बोलेन, कसले कति बजेर कति मिनटमा बोल्यो, कसले कति बजेर कति मिनट ढिला बोल्यो, हामी यहाँ जाने होइन। आजको संवेदनशीलता सञ्चारकर्मी साथीहरूले बुझ्नुपर्ने हुन्छ। हामी एउटा सामाजिक सद्भाव नभड्कियोस् भन्ने एउटा संवेदनशील समयमा बसेका हुनाले तपाईँहरूले यसै संवेदनशीलतालाई मध्यनजर राखेर जिज्ञासाहरू राख्नुभयो भने यसले परिणाम दिन्छ भन्ने मलाई लाग्छ।
सभापतिज्यू, हिजो जेनजी आन्दोलनमा भनिएको।
अझै तपाईँले नछोड्ने, किनभने हिजो यति करतुत गर्नुभयो कि छोडेको दिन तपाईँहरूलाई फेरि मामा घर पुऱ्याउँछ भन्ने डरले तपाईँहरू अब त्यसलाई छोड्ने बहाना गरेर तर्क गर्दै हुनुहुन्छ। कहिले हात थिच्यो अरे, कहिले के थिच्यो अरे। ए जसको बाबाआमा सबै जेल जान्छ त्यसको छोराछोरीको हाल के होला? रोइरहेछन् छोराछोरीहरू उनीहरूकै त्यो रोदन हो कि त्यो चिच्याएको जुन कुरा ल्याउनु भयो नि। अब यस्तो कुराहरू छ भने हामी बाहिरबाट के भन्छौँ भने तपाईँहरू गलत, you are रङ, हिजोको मान्छेहरू रङ छ है, तपाईँहरू छोड्नुहोस्। अब त्यसको मतलब के भने बाटो सडक्क छोड्नुभयो भने तपाईँलाई केही ड्युज रेस्पेक्ट त हामी दिउँला, दिन्छन् समाजले। तर अझै पनि मै खान्छु, अझै अगस्ती जति खाए पनि तपाईँको पेट भर्दैन। भुँडी कत्रो,
कति खाने कति ठाउँमा राख्ने
चार पुस्ताको भाग खाइसक्नुभयो, भुँडी कस्तो? युवा भन्नेहरू सम्भावना भएको एकाध त सबैमा हुन्छ नि, युवा त युवा थिए, यिनीहरू पनि राजनीति गर्दा सत्तामा आउँदाखेरि पहिलोचोटि युवै थिए नि।
थिए।
हामी भन्दैन युवाको, त्यतिखेर यिनीहरूले जानेको थियो त देश चलाउन, कसरी जाने देश चलाए, सिक्दै गयो देश चलाउँदै गयो, सङ्गठन बनायो देश चलायो। यही त हो नयाँले पनि गर्ने।
तर
भोलि तपाईँहरू आउट भएपछि गर्ने त यिनीहरू हो नि।
तपाईँ त नर्कबाट फर्केर त आउनुहुन्न नि त।
गर्न तिनीहरूले
अनि के को झगडा तपाईँ नयाँसित? राम्रो सम्झाउनुहोस्, गार्जेन भएर सम्झाउनुहोस्, बोलाउनुहोस् चिया खान घरमा, आज म चिया खान आउनुहोस् भन्नु केटाकेटी सबै भाइ बहिनीहरूलाई छोराछोरीलाई सम्झाउनु, कसले मान्दैन? तपाईँले बोलाए जाला, हामीले बोलाए पो आउँदैन त्यो। अहिले त मन्त्री प्रधानमन्त्री ठुलो भयो, अब हिजो आउँथे यहाँ,
आउँथे, यही आँगनमा सल्लाह गर्थे।
अब आउँदैन, ठुलो मान्छे भयो नि। ए भाइ उमेर नखाइकन पाकेको कपाल भने त्यो अनुभवले पाकेको होइन, टेन्सनले पाकेको हो। कपाल पाक्छ पाक्नु त, अनुभवले एउटा पाक्छ, एउटा टेन्सनले पाक्छ। अनुभवले पकाएको मान्छे, अनुभवीहरूको अगाडि तपाईँहरू जति जान्ने भए पनि केही होइन, समाजले मान्दैन।
जेरो
तपाईँ कुनै भर्खरको डाक्टरको अपरेसन गराउन जानुहुन्न, भर्खरको ड्राइभरलाई तपाईँले आफ्नो गाडीको ड्राइभिङ गर्न दिनुहुन्न।
दिइन्न त्यो त।
दुनियाँमा कहीँ पनि छैन जो अनुभवीलाई तपाईँले दिनुहुन्न। तर अनुभवको साथमा अनुभव नभएकोलाई सँगै राख।
30 वर्ष देशलाई चलाइरहे चलाइरहे यी पुराना दलले, तर युवाहरू आइसकेपछि युवालाई अहिले रोक्ने छेक्ने त गरिरहेका छन्, तर गोल भने हानिरहेका छन् बालेनले। यही कुरा गरिरहँदा सेरोफेरो हेरिरहँदाखेरि यो देश कोल्टी फेरिसक्यो, अब यो देशले विदेशीले हस्तक्षेप गरिसक्यो, अब यो देशले बचाउनु छ भने हामी वाम एकता गर्ने कि के के गर्ने कसो गर्ने, दसैँपछि हामी ठुलो आन्दोलन गर्छौँ भनेर कोही व्यक्तिहरू भोगिरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ भीम सर हजुरले?
राजनीति यस्तै हो होइन, राजनीतिको चरित्र यस्तो हो। अब जो सत्तामा हुन्छ, जो विपक्षमा हुन्छ सत्ताको विरोधी, अब पहिला त्यही सत्तामा हुनुभन्दा पहिला विपक्षी हुन्छ, फेरि उसले सत्ताको विरोधी, यो सर्कल चलिरहन्छ र हामी जनताले उनीहरूको कुराहरूलाई निहालिरहेको हुन्छ र आवधिक चुनाव जब हुन्छ चुनावमा हामीले आफ्नो अभिमत दिन्छौँ।
हजुर।
राजनीति यसरी जान्छ। त्यस कारण हामीले नेताले के भनेछ कसो भनेछमा धेरै विश्वास गर्न पनि हुँदैन। र यसपटक हिजोको नेताहरूले 3.5 दशक चलाएकोमा जनताले रत्ती विश्वास गरेर एकैचोटि सुनामी भोट हालिदिए युवाहरूलाई होइन। यो कुनै अनुहार पनि हेरेन, उनीहरूको हिजोको त्याग बलिदान पनि हेरेन, नयाँको पनि कुनै क्षमता के हो कसो हेरेन। उसले के भन्यो, अब पुरानोलाई फाल्ने, एक सूत्री तरिकाले नयाँलाई पठाउने र उसले जसरी देश चलाउँछ चलाउँछ र उसले हिजोको बदमासहरू भ्रष्टहरूलाई कारवाही गरेर सजाय दिनलाई अब पहल गर्छ भन्ने एक सूत्रै हिसाबले भएको र यो परिणाम आएको हो। त्यसमा यसमा डर चाहिँ दुईवटा भयो, सत्ता मात्रै गएन, पद मात्रै गएन, त्यो त फेरि चुनाव भइहाल्छ आउला, तर अब हिजोको बदमासीहरू कहाँ जान्छ?
हजुर आउला।
र बुढाहरू त अब अर्को चुनाव हुँदासम्म त यी बुढा धेरै बुढा भइसक्छन् होइन। अहिले अब अलिकति सरकारी दाना पानी तेल मसला खाना पाएको भए अलि रातो पिरो भइरहन्थे, यो खाना पनि नपाउने भएपछि झ्याउरो भएर पनि जान्छन्, चाउरिने भए हो, चाउरिसकेपछि फेरि राइज गर्न गाह्रो हुन्छ।
चाउरिनी भए
अब युवा त युवा हो, युवा त सबै दलमा छन्।
छन्,
पुरानो दलको युवाहरूलाई यिनीहरूले ठाउँ छोडिदिएको भए आज यो हकिकत भोग्नु पर्दैन थियो। ती युवाहरू नयाँ दलका युवाहरूसित जसलाई अनुभव पनि छैन, उसको खास इतिहास पनि छैन, सङ्गठन पनि छैन, हाँगा पनि छैन, त्यस्तालाई विश्वास गर्नुपर्ने परिस्थिति सिर्जनै हुँदैन थियो।
छैन,
मुख्य समस्या कहाँ हो भन्दा हिजोको बदमासीहरू त छँदैछ, त्यो बदमासी अखण्ड रूपमा 3.5-4 दशकदेखि बुढा 2-3 जना नेता पालो पालो म्युजिकल चेयर खेलेर लुटेको परिणति आएको हो।
छ।
त्यही भित्र पनि आफ्नो दल च्यानल र सरकारको च्यानलबाट आएर होइन, त्यहाँ त भ्रष्टाचार बाहिरबाट आएको पैसाले धर्म परिवर्तन, जातीय द्वन्द्व, यो हतियारहरू, स्मग्लिङहरू, ड्रग्स स्मग्लिङहरू भइरहेछ। त्यो पनि सोचेको हामी कहाँ यो तपाईँले बिचरा सिधा सोझा साझा मान्छेलाई थाहा हुन्न नि हो, तपाईँलाई पनि थाहा हुन्न तपाईँलाई युज गरिरहेछ भन्ने, you are being use.
कालाधनको चमत्कार।
यो कारणले सतर्क हुनुहोस् भने हो नि। भीमले विरोध के मतलब छ मलाई? म राजनीति गरेँ भने मेरो तपाईँ प्रतिद्वन्द्वी होइन, तपाईँको म प्रतिद्वन्द्वी होइन, म त तपाईँलाई अरू कस्ता कस्ताको यहाँ मैले छक्का छटाएर ठिक पारिसकेको छु। कसैले मलाई तपाईँको पदमा जाने नै होइन नि म। जति पैसा खर्च भयो हेर्नुहोस्, 28 लाख यातायात, धेरै 16 लाख खाना, 10 लाख बाटोमा खाना, 16 र उयो के अरे 26 लाख, 28 लाख, 28 लाख यो यातायात,
28 लाख यातायात।
भन्नु त 54-55 लाख है, त्यो 54-55 दुईवटा पुल बन्छ त्यस्तो।
तर त्यहीँकै व्यक्तिहरूले नै पैसा दिएर श्रम गराएको भए त बरु हुन्थ्यो भन्ने पनि धारणा आयो क्या फेरि।
होइन, धारा भई काम त सकिसक्यो नि, तर तपाईँले गरेको हरेक कामको चाहिँ मूल्याङ्कन हुन्छ नि त जनताको नजरबाट, कुरा यति त हो। अब त त्यो अन्डु त गर्न सक्नुहुन्न। तपाईँ आफैले 47 लाखको इस्टिमेट गरेर गएर 1 करोड 39 लाख खर्च गरेर आउँदाखेरि तपाईँलाई लाज लाग्दैन? अनि तपाईँलाई व्याख्या गर्छ उसलाई बङ्गुर, अब बङ्गुरको कालो बङ्गुरको धरानबाट मासु लिएर जानु पर्यो। त्यो चामल लोकल चामल होइन, एकदमै long grain,
Basmati long grain.
Long grain. त्यहाँ लोकलहरूले त अब सम्झेला बाफ रे बाफ, यिनीहरू त पिकनिक मनाउन आएको।
श्रम होइन पिकनिक।
टेन्ट एउटै टेन्टको 10-15 हजार पर्छ त्यो।
होइन सरकारलाई त्यो, तर भीम सर के भन्छ भने सरकारलाई यसको ऊ छैन, सरकारले यसको केही पनि पर्दैन, हामीले गरेको हो, सरकारलाई यसको टाउको दुखाउने कामै छैन, सरकारलाई त हामीले बरु श्रमबाट हामीले सरकारलाई सिकाइरहेको छौँ भन्नुहुन्छ त उहाँहरू।
होइन होला कुनै त्यहाँको केसमा भन्नुभयो नि त तपाईँले, अरू ठाउँ पनि होला, अब म भन्न सक्दिनँ। म सर्दुको श्रम संस्कृति पार्क हेरेर आएँ, कति पैसा उठ्यो भन्ने लेखेकै छैन, कसले कति दान दियो भन्ने पनि थाहा छैन। जीवित मान्छेको स्ट्याचु छ होइन। यो के भने जसले जे गर्न पाइन्छ पाइन्छ, तर त्यसको बारेमा मान्छेले चियो चर्चो र तर्क वितर्क गर्न पनि पाइन्छ। त्यसमा तपाईँ किन रिसाउने? जब तपाईँले जे पनि गर्न पाइन्छ भनेर गर्दै हुनुहुन्छ भने अर्कोले तपाईँको बारेमा चियो चर्चा गर्छ भने तपाईँ रिसिनु किन?
त्यो रिसाउनुको नि कारण हुँदो रहेछ नि, गल्ती गर्यो भने रिसाउँछ, राम्रो काम गर्यो भने रिसाउँदैन नि त हो त यो।
होइन, दुइटै हुन्छ, राम्रो काम गरेर नराम्रो भने पनि रिसाउँछ,
नराम्रो काम गरेर राम्रो।
गल्ती गरेर बरु गल्ती गरेछ भनेर बरु नरिसाउनु सक्छ, तर त्यसलाई गल्ती गरेको छैन भनेर ब्रेन वास गरेकाहरू रिसाउँछ के। ऊ बिचरालाई थाहा छैन नि गल्ती गरेको छ भन्ने। जसले गल्ती गरेछ ऊ रिसाउन्न, उसले जानी जानी गरे हो नि। ए अनि ऊ दङ्ग किन पर्छ भने यी सबैलाई मैले बेवकुफ बनाएँ, हेर्नु त मलाई मैले गएर उल्टो खाइआएछु, उनीहरूले कहाँ खाएछ कहाँ खाएछ भने चिच्याएर हो यस्तो चाहिएको समर्थक भने अन्ध समर्थक। त्यो हिजोको दलले यसो गर्यो यसो गरेर हामी विरोध गरेको हो नि। हिजोको दल सत्तामा बसेर लुटेर खायो, अहिलेको दल सत्तामा नजाँदै लुटेर खान्छ भने के होला भोलि भन्ने चिन्ता भयो नि त हामीलाई। अहिले सत्तामा नजाँदै जनस्तरमा लुटेर खायो विभिन्न बहानामा,
फेरि उहाँहरू नै भन्नुहुन्छ यो सरकार चलाउन तपाईँहरूलाई छैन, छोडिदिनुहोस् हामी चलाउँछौँ भन्नुहुन्छ।
कसरी छोडेर पहिले छोडेर अहिले चलाएको, चुनाव जित्नु जानुहोस्, छोड्नै पर्दैन। कसो कुरा गरेर यो भाग कसैले कसैलाई दिने हो र अंश हो? गएर चुनाव जित्ने त तपाईँलाई कसले रोक्छ? रोक्छ? रोक्यो त अहिले बालेनहरूलाई, पहिला रोक्यो ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई, कसैले रोकेन नि। चुनाव जित्नु गर्नुहोस्, अझै तपाईँले नछोड्ने, किनभने हिजो यति करतुत गर्नुभयो कि छोडेको दिन तपाईँहरूलाई फेरि मामा घर पुऱ्याउँछ भन्ने डरले तपाईँहरू अब त्यसलाई छोड्ने बहाना गरेर तर्क गर्दै हुनुहुन्छ। कहिले हात थिच्यो अरे, कहिले के थिच्यो अरे। ए जसको बाबाआमा सबै जेल जान्छ त्यसको छोराछोरीको हाल के होला? रोइरहेछन् छोराछोरीहरू उनीहरूकै त्यो रोदन हो कि त्यो चिच्याएको जुन कुरा ल्याउनु भयो नि, यही हो। अब यस्तो कुराहरू छ भने हामी बाहिरबाट के भन्छौँ भने तपाईँहरू गलत, you are wrong, हिजोको मान्छेहरू रङ छ है, तपाईँहरू छोड्नुहोस्। अब त्यसको मतलब के भने बाटो सडक्क छोड्नुभयो भने तपाईँलाई केही ड्युज रेस्पेक्ट त हामी दिउँला, दिन्छन् समाजले, तर अझै पनि मै खान्छु, अझै अगस्ती जति खाए पनि तपाईँको पेट भर्दैन। भुँडी कत्रो,
कति खाने कति ठाउँमा राख्ने
चार पुस्ताको भाग खाइसक्नुभयो, भुँडी कस्तो? युवा भन्नेहरू सम्भावना भएको एकाध त सबैमा हुन्छ नि, युवा त युवा थिए, यिनीहरू पनि राजनीति गर्दा सत्तामा आउँदाखेरि पहिलोचोटि युवै थियो नि, हामी भन्दैन युवाको, त्यतिखेर यिनीहरूले जानेको थियो त देश चलाउन, कसरी जाने गएर देश चलाए, सिक्दै गयो देश चलाउँदै गयो, सङ्गठन बनायो देश चलायो।
थिए,
यही त हो नयाँले पनि गर्ने।
तर
भोलि तपाईँहरू आउट भएपछि गर्ने त यिनीहरू हो नि, तपाईँ त नर्कबाट फर्केर त आउनुहुन्न नि त।
गर्ने तिनीहरू
अनि के को झगडा तपाईँ नयाँसित? राम्रो सम्झाउनुहोस्, गार्जेन भएर सम्झाउनुहोस्, बोलाउनुहोस् चिया खान घरमा, आज म चिया खान आउनुहोस् भन्नु केटाकेटी सबै भाइ बहिनीहरूलाई छोराछोरीलाई संविधान कसले मान्दैन? तपाईँले बोलाए जाला, हामीले बोलाए पो आउँदैन त्यो। अहिले त मन्त्री प्रधानमन्त्री ठुलो भयो, अब हिजो आउँथे यहाँ,
आउँथे, यही आँगनमा सल्लाह गर्थे।
अब आउँदैन, ठुलो मान्छे भयो नि। ए भाइ, उमेर नखाइकन पाकेको कपाल भने त्यो अनुभवले पाकेको होइन, टेन्सनले पाकेको हो। कपाल पाक्छ पाक्न त, अनुभवले एउटा पाक्छ, एउटा टेन्सनले पाक्छ। अनुभवले पकाएको मान्छे, अनुभवीहरूको अगाडि तपाईँहरू जति जान्ने भए पनि केही होइन, समाजले मान्दैन।
जेरो
तपाईँ कुनै भर्खरको डाक्टरको अपरेसन गराउन जानुहुन्न, भर्खरको ड्राइभरलाई तपाईँले आफ्नो गाडीको ड्राइभिङ गर्न दिनुहुन्न।
दिइन्न, त्यो त
दुनियाँमा कहीँ पनि छैन जो अनुभवीलाई तपाईँले दिनुहुन्न। तर अनुभवको साथमा अनुभव नभएकोलाई सँगै राखेर उसलाई तालिम दिएर अनुभवी पनि बनाइन्छ नि त फेरि। यस कारण युवाहरूलाई मेरो भनेको तपाईँहरू अहिले धेरै ठुलो मान्छे नबन्नुहोस्। तपाईँ बोल्न जानेहरू हामीले त मान्दैनौँ। तपाईँ यस्तो युवामा हामीले पनि तपाईँभन्दा धेरै क्रान्तिकारी थियौँ।
थिए,
हो, तपाईँ जो तोडफोड गर्न सोसल मिडिया थिएन, दारू खाँदैन थियौँ, चिच्याउँदैन थियौँ, अर्कालाई गाली गर्दैन थियौँ, तर कम थिएन हाम्रो बेलामा उमेरमा पनि। हामीले बुवा आमाको रेस्पेक्ट गर्थ्यौँ, समाजले के भन्छ भन्नेमा हामीलाई एउटा अदममा बस्थ्यौँ। आजकल त तपाईँहरू कसैको पनि कसले भन्छ कि मतलब छैन। तपाईँको आमा बुवा सासू ससुरा दिदी भेनाजु छोरा छोरी नाति पनातिले के हेरिरहेछ र सोसियल मिडियामा गएको 3-4 पुस्ता सबै हेरिरहन्छ र तपाईँलाई ट्रोल गरिरहन्छ।
हेर्छ नि त्यो त पुरै गरिरहन्छ
अब तपाईँ फस्नुभयो कि सधैँको लागि
होइन। 7-9 वर्ष अगाडिको कुराहरू अहिले आइरहेका छन्, हेर्नुहोस् त,
आइरहेछ, आउँछ अझै।
कहाँ के गर्यो, कतातिर लखट्या के गर्यो त्यो हेर्नुहोस् त, सबै
किनभने राजनीति जस्तो घृणित पेसै केही हुँदैन, फोहोरी पेसा।
एकअर्कालाई खसाल्ने देखाउने है,
अर्कालाई पछारेपछि मात्र जाने भन्ने हो, मेरो क्षमताले जाने कोही पनि होइन।
तर
यहाँ राजनीतिमा सबभन्दा ठुलो कुरा मेरो उसको क्षमताले जाँदैन, उसले उसको कमजोरी देखाएर उसलाई पछार्ने हो, पछार्ने मात्र क्षमता चाहियो।
पछारेर जानुपर्ने।
भ्रम सिर्जना गरेर हुन्छ कि बोलेर हुन्छ कि तोडफोड गरेर हुन्छ कि गोली चलाउने परिस्थिति सिर्जना गरेर गोली लगाएर हुन्छ, अनि त्यो लासको र्याली लगाएर हुन्छ कि के के गर्छन् गर्छन् राजनीतिमा।
तर
मलाई नयाँले यस्तो नगरून् भन्ने हो कि मेरो अपेक्षा। अब जे जन्मेर आएछ, जे हुर्केर आएछ, जे एजुकेसन पाएछ, जे संस्कार पाएछ, जस्तो गुरु छ, जस्तो बाबाआमा छन् होइन, त्यस्तै हुने हो। आखिर त्यो हामीले त दुनियाँमा भनेअनुसार त हुँदैन।
हुँदैन त्यो त,
त्यो त म ठिक छु कि छैन आत्मा समीक्षा आफै गऱ्यो भने अनि योग ध्यान साधनाबाट मान्छेले आफूलाई परिवर्तन गर्न सक्छ है। फेरि म यो अर्काले परिवर्तन गर्न सक्दैन, हो आफै हुने हो।
सक्दैन, आफै परिवर्तन हुनु पर्यो त मनमा।
त्यो चाहिँ नि फेरि आफै हुन्छु भनेर हुँदैन, तपाईँले प्रविधि प्रयोग गर्नुपर्छ के। तपाईँ यहाँबाट जब म अमेरिका जान्छु भने हिँडेर हुन्छ? ल यहाँबाट रत्नबार जान्छु, सिंहदरबार जान्छु, हिँडे भयो भने आधा घन्टा पुगिन्छ।
पुगिन्छ।
कञ्चनपुर जान्छु भने 3 दिनमा पुग्ला, अमेरिका पुग्नु होला। हो, यो विधि चाहिन्छ। त्यो मान्छेलाई भित्रको यात्रा, आन्तरिक मनको यात्रा पनि विधि चाहिन्छ। त्यो मैले आजै लेखाएको छु, यो ध्यान साधना विपश्यना हरेक सांसदलाई अनिवार्य गरिनुपर्छ। बल्ल द्वन्द्व कम हुन्छ। द्वन्द्वको मूल जरो स्रोत मुहानै नेताहरू हो त। अब नेताले द्वन्द्व समाधान गर्दै गर्दैन नि, द्वन्द्व सिर्जना गर्छ अनि मैले समाधान गरेँ भनेर क्रेडिट लिन्छ। उही हो खाल्टो खन्ने, खाल्टो खन्छ, ए खाल्टो खाल्टो छ खाल्टो छ भनेर हल्ला गर्छ, सबैलाई त्यहाँ ल्याउँछ, अनि खाल्टो पुर्रो पनि लगाउँछ फेरि त्यही, अनि ए मैले पुऱ्यो भनेर अब क्रेडिट लिएर चुनाव जित्ने हो। यही हो, यही हो, यही नेपालको यही हो।
देखिएको छ त्यो त प्रविधि। तर छ नि सर, भीम सर, यो प्रधानमन्त्री भनेको राजसभाको मात्रै प्रधानमन्त्री हो कि राप्रपाको पनि प्रधानमन्त्री हो कि नेकपाको पनि प्रधानमन्त्री हो कि एमालेको पनि प्रधानमन्त्री हो कि यो के कसको प्रधानमन्त्री हो? प्रधानमन्त्रीमाथि गजेडीको ट्याब लगाइदिएको छ,
सुन्नुहोस् न, अब प्रधानमन्त्री भनेको देशको राष्ट्रको हो नि। अब हामीले विधि के अहिले गरिमा न कोही हरेक व्यक्ति गरिमामय छ, छोड्नु यस्तो पदलाई ठुलो र सानो नबना, जिम्मेवारी हो।
राष्ट्रको हो त्यो त, गरिमामय पद हो नि त्यो त।
हामीले के भन्यो, प्रधानमन्त्री छान्ने विधि हामीले दलीय गऱ्यौँ। दल भनेको नीति कार्यक्रममा कम्पिटिसन गर्दै जनतालाई कन्भिन्स गर्ने, अनि जसले बहुमत आउँछ उसले सरकार बनाउने, यो हाम्रो विधि हो। यो सरकार बनाउने, सरकार बनिसके श्रमिकलाई पठाइदिउँ न, तपाईँ श्रमिक होइन के, राजनीति मोबिलाइजेसन गर भनेर पठाएको पैसा हो त्यो। राजनीति हिँड्दा पनि त दारू पानी दिनु पऱ्यो, पेट्रोल दिनु परेन, प्लेन गाडी चढिरहेछ, प्लेन तेल कहाँबाट पैसा आउँछ, करोडौँ रुपियाँ महिना खर्च त कहाँबाट आइरहेछ।
पर्यो त्यो त।
राजनीति मोबिलाइजेसन, विदेशमा बस्ने लाहुरेहरूले नेपालमा राजनीति गराइरहेछन्, कहाँ कहाँबाट गलत पैसा आएछ हेर्नु सरकार। हाम्रो माग के भने तपाईँ कसैले पनि यहाँ ब्ल्याक मनी नहोस्, ब्ल्याक मनीले देशलाई डुबाउँछ, तपाईँलाई त डुबाउँछ डुबाउँछ। तपाईँले पैसाको रङ हुँदैन, पैसाको स्रोतमा रङ हुन्छ होइन। यो देश किन बर्बाद भएको थाहा छ? सबै विदेशी पैसा यो च्यानल र सरकारको च्यानलबाट आएर होइन, त्यहाँ त भ्रष्टाचार, बाहिरबाट आएको पैसाले धर्म परिवर्तन, जातीय द्वन्द्व, यो हथियारहरू, स्मग्लिङहरू, ड्रग्स स्मग्लिङहरू भइरहेछ। त्यो पनि सोचेको हामी कहाँ यो तपाईँले बिचरा सिधा सोझा साझा मान्छेलाई थाहा हुन्न नि हो, तपाईँलाई पनि थाहा हुन्न तपाईँलाई युज गरिरहेछ भन्ने।
कालाधनको चमत्कार।
You are being use. यो कारणले सतर्क हुनुहोस् भने हो नि। भीमले विरोध के मतलब छ मलाई? म राजनीति गरेँ भने मेरो तपाईँ प्रतिद्वन्द्वी होइन, तपाईँको म प्रतिद्वन्द्वी होइन। म त तपाईँलाई अरू कस्ता कस्ताको यहाँ मैले छक्का छटाएर ठिक पारिसकेको छु। कसैले मलाई तपाईँको पदमा जाने नै होइन नि म। जति पैसा खर्च भयो हेर्नुहोस्, 28 लाख यातायात,
28 लाख यातायात।
16 लाख खाना, 10 लाख बाटोमा खाना, 16 र उयो के अरे 26 लाख, 28 लाख, 28 लाख यो यातायात भन्नु त 54-55 लाख है, त्यो 54-55 दुईवटा पुल बन्छ त्यस्तो
तर त्यहीकै व्यक्तिहरूले नै पैसा दिएर श्रम गराएको भए त बरु हुन्थ्यो भन्ने पनि धारणा आयो क्या फेरि।
होइन। धारा भई काम त सकिसक्यो नि, तर तपाईँले गरेको हरेक कामको चाहिँ मूल्याङ्कन हुन्छ नि त जनताको नजरबाट। कुरा यति त हो। अब त त्यो अन्डु त गर्न सक्नुहुन्न।
हो।
तपाईँ आफैले 47 लाखको इस्टिमेट गरेर गएर 1 करोड 39 लाख खर्च गरेर आउँदाखेरि तपाईँलाई लाज लाग्दैन? अनि तपाईँलाई व्याख्या गर्छ उसलाई बङ्गुर, अब बङ्गुरको कालो बङ्गुरको धरानबाट मासु लिएर जानु पर्यो। त्यो चामल लोकल चामल होइन, एकदमै long grain,
Basmati long grain।
Long grain. त्यहाँ लोकलहरूले त अब सम्झेला बाफ रे बाफ, यिनीहरू त पिकनिक मनाउन आएको।
श्रम होइन पिकनिक।
टेन्ट एउटै टेन्टको 10-15 हजार पर्छ त्यो।
होइन सरकारलाई त्यो, तर भीम सर के भन्छ भने सरकारलाई यसको ऊ छैन, सरकारले यसको केही पनि पर्दैन, हामीले गरेको हो, सरकारलाई यसको टाउको दुखाउने कामै छैन, सरकारलाई त हामीले बरु श्रमबाट हामीले सरकारलाई सिकाइरहेको छौँ भन्नुहुन्छ त उहाँहरू।
होइन होला कुनै त्यहाँको केस भन्नुभयो नि त तपाईँ, अरू ठाउँ पनि होला, अब म भन्न सक्दिनँ। म सर्दुको श्रम संस्कृति पार्क हेरेर आएँ, कति पैसा उठ्यो भन्ने लेखेकै छैन, कसले कति दान दियो भन्ने पनि थाहा छैन। जीवित मान्छेको स्ट्याचु छ होइन। यो के भने जसले जे गर्न पाइन्छ पाइन्छ, तर त्यसको बारेमा मान्छेले चियो चर्चो र तर्क वितर्क गर्न पनि पाइन्छ। त्यसमा तपाईँ किन रिसाउने? जब तपाईँले जे पनि गर्न पाइन्छ भनेर गर्दै हुनुहुन्छ भने अर्कोले तपाईँको बारेमा चियो चर्चा गर्छ भने तपाईँ रिसिनु किन?
त्यो रिसाउनुको नि कारण हुँदो रहेछ नि, गल्ती गऱ्यो भने रिसाउँछ, राम्रो काम गऱ्यो भने रिसाउँदैन रे त, हो त यो।
होइन, दुइटै हुन्छ। राम्रो काम गरेर नराम्रो भने पनि रिसाउँछ,
नराम्रो काम गरेर राम्रो।
गल्ती गरेर बरु गल्ती गरेछ भनेर बरु नरिसाउनु सक्छ, तर त्यसलाई गल्ती गरेको छैन भनेर ब्रेन वास गरेकाहरू रिसाउँछ के। ऊ बिचरालाई थाहा छैन नि गल्ती गरेको छ भन्ने। जसले गल्ती गरेछ ऊ रिसाउन्न, उसले जानी जानी गरे हो नि। ए अनि ऊ दङ्ग किन पर्छ भने यी सबैलाई मैले बेवकुफ बनाएँ, हेर्नु त मलाई मैले गएर उल्टो खाइआएछु, उनीहरूले कहाँ खाएछ कहाँ खाएछ भने चिच्याएर हो यस्तो चाहिएको समर्थक भने अन्ध समर्थक। त्यो हिजोको दलले यसो गर्यो यसो गरेर हामी विरोध गरेको हो नि। हिजोको दल सत्तामा बसेर लुटेर खायो, अहिलेको दल सत्तामा नजाँदै लुटेर खान्छ भने के होला भोलि भन्ने चिन्ता भयो नि त हामीलाई। अहिले सत्तामा नजाँदै जनस्तरमा लुटेर खायो विभिन्न बहानामा।
फेरि उहाँहरू नै भन्नुहुन्छ यो सरकार चलाउन तपाईँहरूलाई छैन, छोडिदिनुहोस् हामी चलाउँछौँ भन्नुहुन्छ।
कसरी छोडेर पहिला छोडेर अहिले चलाएको, चुनाव जित्नु जानुहोस्, छोड्नै पर्दैन। कसो कुरा गरेर यो भाग कसैले कसैलाई दिने हो र अंश हो? गएर चुनाव जित्यो त तपाईँलाई कसले रोक्छ? रोक्छ? रोक्यो त अहिले बालेनहरूलाई, पहिला रोक्यो ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई कसैले रोकेन नि। चुनाव जित्नु गर्नुहोस्
जाउँ सर।
हो, त्यही हो।
भन्छ श्रमबाट देश त बन्छ, तर ठाउँ चाहिँ
होइन, हेर श्रम, सुन्नु सुन्नु, श्रमको एउटा देशको एउटा अंश त हो, श्रम त हो।
हो
त कुन किसिमको श्रम? तपाईँले कम्प्युटर निर्माण गर्नुभयो भने त्यति कमाइ छैन जसमा सफ्टवेयर निर्माण गर्नु पनि कमाइ छ। तपाईँले जे कमाइरहेको हो यो तपाईँको श्रम त हो नि, बौद्धिक श्रम हो।
हो नि,
कन्टेन्ट क्रिएट गर्ने बौद्धिक श्रम, प्रस्तुति तपाईँको बौद्धिक श्रम हो। तपाईँले कति कमाउनुहुन्छ? त्यो दिनभरि पसिना गाडेर निकाल्ने त्यो राम्रो ज्यामिली हो भने 2000-2500 त होला नि। कति घन्टा काम गर्छ तपाईँ? दिनको 2 घन्टा काम गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, अर्कोलाई कतिजनालाई काम दिनुभएको छ?
दुई तिनजनालाई।
क्यामेरा तपाईँ 2-3 जना छ, त्यो एडिट एउटाले गर्छ, भोइस मिलाउँछ, 4-5 जनालाई त रोजगार दिनुभएको छ। तपाईँको बौद्धिकले 5 जनालाई रोजगार दिनुहुन्छ, त्यो भौतिक श्रम गर्नेले कतिलाई रोजगार, आफू बाहेक कसैलाई रोजगार दिँदैन। यहाँ फरक छ कि। तर भौतिक श्रम गरेको मान्छेले भौतिक श्रम बिना हुँदैन, तर त्यो केही होइन, त्यत्तिको भरमा के होइन। जस्तो पुल बनाउने, झोलिङ पुल बनाउनेको पुरा श्रमदान मात्रै तपाईँले भन्नुभयो, सित्तीमा गर्नुभयो भने 10% भन्दा बढी छँदै छैन मान्छेको त्यो अनस्किल्ड खर्च के, श्रमिक खर्च 10% भन्दा हुँदैन। सबै त्यो तार, सिमेन्ट, केबल होइन, मिस्त्री छ नि, त्यो भयो डाँडा, त्यो सबै चाहिँ नि तपाईँ पैसै खर्च गरेर किनेर ल्याउने हो,
त्यो पनि लट्ठा त सरकारले अनुदानमै दिनुपर्छ,
होइन? किन्ने हो, सरकारले किनेछ नि, सरकारले पनि त किनेछ, बल किन्छ वर्षभरिलाई, 2 वर्षलाई एकैचोटि 100 टन, 400-200 टन किनेर राख्छ।
किन्छ।
त्यसमध्ये तपाईँलाई चाहिएको कुन साइजको कति लम्बाइको भनेर काटेर दिन्छ, सबैलाई दिँदैन।
तर झुक्नु पर्ने त खास गरी अन्त त सरकारसँगै रहेछ त, झुक्नु पर्ने लट्ठा लिनेको निम्ति त बन्दै बन्दैन।
के होइन, सरकारले नदी लट्टै हुँदैन। झोलिङ पुलको सपना नदेखेमा बन्दै बन्दैन झोलिङ पुल। मैले त सुरुदेखि लेखेको नि,
तर पत्याएन नि तपाईँलाई,
पत्याएनन्। इन्डिया गए, 2 महिना घुमेर आए, कहीँ पाएनन्। 20 लाख पर्ने भयो, 40 लाखको प्रोजेक्ट बनाएको, 20 लाखको त त्यो लट्ठै ल्याउँदा ल्याउँदा त्यो पनि क्वालिटीको थाहा ग्यारेन्टी छैन।
जाँचबुझ गर्न सरकारलाई दिनुपर्छ।
सक्ने सरकारलाई जानु पऱ्यो, पुल्चोक क्याम्पस लिएर आउनु पऱ्यो, उहाँको चिज यहाँ। अब त्यो चल्छ 20 लाख लाग्छ भने त उही इन्जिनियरले, डम्बर लिम्बू भन्ने इन्जिनियर हो नि, त्यो गरेर खास
उहाँलाई पनि त्यो नलेज रहन्छ कि क्या हो?
होइन। प्रयास गरेँ, दौडे गरेँ, के भएर पैसा खाएँ, 2 महिना इन्डिया घुमेँ, खाएँ, बसेँ, भयो त, रमाइलो गरेर आयो त, ज्ञान नभएको होइन।
अनि थाहा त थियो नि त फेरि,
थियो त मैले भन्दैछु त, मैले 5000 पुल बनाएको मान्छेले सुरुदेखि भन्दैछु त, मेरो कुरा पत्ताउनु, केही न केही लन्ठुहरूको कुरा पत्ताउँदै हिँड्ने, यहाँ काम गरेको मान्छे कुरै नपत्ताउनु भएर बिग्रेको त हो नि यो।
भोग्या मान्छेको यहाँनिर भ्यालु छैन।
जान्ने भयो कि जिन्दगीभर जसले यसो बुझायो बुझायो बितायो, त्यसको केही भएन। के लन्ठुहरू हल्लेकाहरूको भरमा हाँ ऊ गरेको भरको कुरा पत्ताउँदै हिँड्छ गर्ने क्या अब?
होइन, तपाईँलाई त जान्ने सुन्ने भयो यो भन्ने भन्दै लास्टमा त घुँडा टेक्न पऱ्यो नि त।
जान्ने सुन्ने त उसको 7 पुस्ताभन्दा बढी त म अहिले जान्ने सुन्ने छु।
होइन त लास्टमा घुँडा त टेक्नु पऱ्यो नि त, भीम उपाध्यायले भनेकै कुरामा त घुँडा टेक्न पऱ्यो नि त, बाध्य त पऱ्यो नि त, होइन र?
कसैले होइन, बालेनले नदिएको भए पुलै बन्दैन थियो, छोडिदिन्छ। अब बालेनलाई गाली गरेर बसेर हिँडेको थियो नि होइन, म श्रमले देश बनाउँछु, स्वदेशी पैसाले वर्ल्ड ब्याङ्क एडिबी छैन, क्युआरले तपाईँ काम गरेर हिँड्नु भएको छ, तब विदेशी पैसाले चाहिँ नि स्वदेशी नलिकन गर्छु कसरी पताउँछ भनेको। यस्ता यस्ता कुरामा उनीहरूको समुदायलाई उल्लु बनाउन सक्ला, हामीलाई सक्दैन है।
समुदायले उल्लु बनाउला, हामीलाई सकिन्न।
हामीलाई किनभने हामीलाई यो देश देशका आएको मान्छे हामी। तपाईँ सत्तामा नजानु, सत्तामा गएको दिन टाङमुनि सबभन्दा पहिला तिमीहरू छिराइदिन्छ। यो सबै तपाईँ हेर्नु होला, यो त केही भएको छैन। जुन दिन थ्रेट हुन्छ कस्तो छ अहिले हेर्नु, सत्तामा गएर रवि बालेनलाई कति षड्यन्त्र गर्दैछन् होइन।
गरिरहेछन् नि अहिले, अहिले पनि खुट्टा तानिरहेछन् नि।
भोलि यस्तै यस्तै काण्ड गरेर अर्को साम्पाको सत्तामा गएछ भने भोलि विपक्षले यस्तै खुट्टा तानेर हैरान पारिदिन्छ। त्यहाँ आजदेखि सुध्रिनुहोस्, स्वच्छ हुनुहोस्, पारदर्शी हुनुहोस्। मैले भने नि, तपाईँ त नेता त तपाईँ यस्तै हो त्यस्तो, तपाईँले दुनियाँलाई उल्लु बना भन्ठान्नु होला होइन।
हो।
त्यो पछाडि पर्ने सिधा सादा सोझो भक्तहरू जसलाई चाहिँ इमान्दारीपूर्वक पत्याएका छन्, तिनीहरूको बिचल्ली भएपछि उनीहरूलाई कसले त्राण दिन्छ? जिन्दगीभर झगडा गरेर लेख्नु, एक पारेको जुनी, एक पालीको जुनी राम्ररी बनाउनुहोस्, सबै शिष्ट शालीन, आफ्नो क्षमताको अधिकतम प्रयोग गर्नुहोस्, समाजसेवा गर्नुहोस्, श्रम गर्नुहोस्। हामी पनि श्रम गर्छौँ, श्रम नगरिकन बसेर मैले उनीहरूले गरेको, उनीहरूले कसले आफ्नो बारी खेतबारीमा धान रोप्यो होला, मैले त एउटा पनि देख्दैन। अर्काको झन् डाँडा डाँडा गएर रोपेको देख्छु, आफ्नो घर त सबैको बाँझो छ। हेर्नुहोस्, 3 महिना 4 महिनाको घरमा पकाएर कसले खुवायो होला, कसले चाहिँ नि कमाएर दियो होला, कि पेन्सनै पेन्सन छ फालाफाल, घर पनि क्युआरले चलाइदिएको होला नि त। त्यसो भए त श्रम मात्रै उता पुल मात्रै घर कसले चल्यो? क्युआरले चलेको छ त कसरी चल्छ घर भने? हामी त काम नगरेर पेट पाल्दैन, थाहा हुँदैन, भरभरे खानै हुँदैन। कि सबै करोडपति करोडपति छन् भन्नु पऱ्यो। श्रम गरेर जाने सब करोडपति अरबपति रहेछन्। अरबपति श्रम गर्छ?
श्रम गराउँछ भौतिकताले।
के कुरा के धेरै गफ ला यताउता लगाउनुहोस् होइन। तपाईँहरूले अब मैले भने तपाईँ ए दुनियाँमा पर्याप्त मान्छे उल्लु बन्नमा रमाउने पनि छन् के,
छन्,
बेवकुफ बन्न उल्लु बन्नमा बसेर गर्व गर्ने पनि छन् फेरि। त्यो भन्दैमा हामी भन्दैनौँ यार, हामी त त्यो बताउँछु कि हाम्रो धर्म हो, बौद्धिकहरूको बुद्धिजीवीको अनुभवीको धर्म हो कि सत्यलाई सत्य भनिदिउ, मान्ने नमान्ने तिम्रो काम, तिमी भोग।
परिणाम पछि अन्त्यमा देखा परिन्छ।
आखिर त्यो पुल त बालेनले लट्ठा नदिए भए बन्दैन थियो
भन्दै भन्दैन, कल्पनै गर्न सक्दैन। जति श्रम गरे नि के काम।
अनि त पाउँदैन बाह्र हो नि त। त्यो त इन्डिया घुमेर 2 महिनासम्म त भौतारेकै हो नि इन्डियाको सहर सहर। डम्बरलाई सोध्नु न फोन गरेर,
अनि फेरि उहाँलाई त थाहा रहेछ त फेरि, त्यही पनि किन यस्तो गरेको?
थाहा छ, पहिला ट्राई गरे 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 दिएन। उसले पनि 10-20वटा पुल त आफ्नै हातले बनाएको छ नि। ऊ फेरि इन्जिनियर त प्राविधिक इन्जिनियर रहेछ, इन्जिनियर हो कि थाहा छैन, तर त्यो काम पुल बनाउन जान्ने मान्छे, प्राविधिक भन्नु टेक्निसियन, उसले थुप्रै पुल बनाएको छ। त्यसैले उसलाई खोजेरै लगेको नि,
लगेको,
बिके भएर लगेको नि, डकर्मी पनि गरेछ, तार पनि तानेको छ, काट्या पनि छ, सब काम गरेछ। त्यो त त्यहाँको सबभन्दा जान्ने नि
तर उहाँ पनि
उहाँलाई थाहा थियो त्यो।
थाहा थियो सरकार बिना गर्दैनन्।
त्यही पनि अब ठिक छ, सरकार 5 पैसा नलिने भने ठिकै थियो त्यो पनि, तर किन गऱ्यो त अन्तमा? सरकारको 5 पैसा नलिने गरी त्यहाँ पुल स्टिल पुल बनाए पनि हुन्थ्यो, अलि माथि बनाए पनि हुन्थ्यो, खोचै त हो त्यो। यो खोस्रे खोल्सी हो के, असारमा भेल बढेर जान्छ आउँछ नि खोल्सीहरू त, असार त भेल बल्छ, अब पानी त परिरहेको छ, यहीँ पनि त बाढी आएर हिजो देख्नु माइतीघर पुतली सडक, के गर्नु त अब?
बग्छ।
पुल बनाउँदै हिँड्ने, अब सबैमा 2 दिन बाढी आउँछ पुल बनाउँदै हिँड्ने, 2 दिन पर्खिनुहोस्।
पाएको ठाउँमा बनाउनु पर्यो जहाँ जनताले सुविधा पाउँछ।
होइन बनाउने होइन कि त्यो 15 दिनलाई त्यो रोकिन्छ भन्ने पुल बनाइन्छ र? तपाईँले त्यो बेलामा खेती गर्नु छ, चराउनु छ भने पारी गोठ बनाएर, हाम्रो पहाडमा सबै त्यो छ, माथि घर हुन्छ गोठ तल हुन्छ नि। अब हिउँ 6-8 महिना हिउँ पर्ने ठाउँमा के हुन्छ? हिउँ पर्ने बेलामा चौरीहरू तल लगेर राख्छन्, गोठै सर्छन् नि होइन। अनि अब हिउँ पग्लिएपछि माथि आउँछन्। आखिर रहन सहन त त्यसरी चल्छ नि। प्रकृतिलाई जित्ने गरी भनेको त प्रविधिले हो,
प्रविधिले हो त्यो त।
प्रविधि त त्यो छैन नि। त्यो तपाईँले त्यहाँ पारी 15 दिनको लागि उनीहरूलाई 15 दिनको लागि 5वटा गोठ बनाइदिएको भए घर 50-50 हजारको 15-20 घरभन्दा धेरै छैन। फेरि त्यो वरिपरि गर्ने त्यहाँ घाँस काट्न जाने बारी छ कि धानखेत बारीहरू, त्यो रोप्न जाने, त्यो त त्यहाँ तपाईँले सबैलाई 20वटा गोठ बनाइदिएको भए असार महिनामा अब पानी पऱ्यो भनेको दिन गएर बस्थे, खान्थे, सामान लिन्थे, खेती गर्दै आउँथे।
हजुर।
15 दिन बस्न त ठिकै छ, दिनदिनै जाने आउने किन पर्यो? हेर, इन्जिनियरिङमा एउटा हामी भ्यालु इन्जिनियरिङ भन्छ, कुनै पनि कुरा जसरी गरे पनि हुन्छ, त्यसरी गर्नुपर्छ जो बढी सस्तो हुन्छ, टिकाउ हुन्छ, भरपर्दो हुन्छ र सस्टेनेबल हुन्छ, दिगो हुन्छ। यसलाई भ्यालु इन्जिनियरिङ भन्छ। कुन तरिकाले गर्दा बेस्ट, सस्तो, चाँडो, दिगो। एकै लेडे टिभी गर्छ भने पनि पाइन्छ,
लास्टमा जस्ताको तस्तै।
हुन्छ यो। श्रमदान गर्दा त 47 लाखको घटेर 30 लाख हुनु परेन। दान के छ यहाँमा? पान बाहेक। श्रमदान होइन, मासु भात पान
श्रमदान होइन, मासु भात तान पान अनि।
पान। त्यस्तोलाई चाहिँ हामीले गफ लगाउनु हुन्न के। काम गर्नुहोस्, अलि इज्जतै काम गर्नुहोस् न, अलि राम्ररी काम गर्नु भनेर हामी जस्तो बुढापाकाले सम्झाएको, बुझाएको। बुझ्न चाहनेले बुझ्छन्, बुझ्न नचाहनेले बुझ्दैन। तर त्यस फेरि सरोकार पनि छैन, कसैको पैसा लागेको पनि होइन। तर नेता बनिसक्नुभयो, देश हाँक्छु, प्रधानमन्त्री हुन्छु भन्ने मान्छेको एक एक दिनको निगरानी हामी गर्छौँ। किनभने तपाईँले महिनाको 1 लाखभन्दा बढी राज्य कोषबाट अहिले त अब स्वकीय सचिव पनि पाउने हुनुभयो,
नलिने भन्नुभयो होइन त,
50,000 स्वकीय सचिव होइन, महिनाको एक लाख, तपाईँको 1,50,000 खाएर तपाईँ फन्टुस फन्टुस गफ गर्दै हिँड्नुहुन्छ, राति राति दारू खाएर लाइभ गर्नुहुन्छ भने त्यो त हामीलाई सही छैन।
आलोचना गरिन्छ, स्वच्छ आलोचना गरिन्छ।
आलोचना कडै रूपमा गरिन्छ, कडै रूपमा गरिन्छ र तपाईँहरू राजनीति गर्न लायक छैन भन्नेसम्म अवस्था आयो भने भनिन्छ। फेरि कुनै बेला मौका आउनु पऱ्यो, अहिले कराएर के गर्ने, अहिले त जितेर आइसक्नुभयो, आउला नि त पालो, फेरि हुँदै हुँदैन भने त हामी भन्यौँ नि त हिजो, यो परिवर्तन त्यसै भएको छैन नि।
हजुर भन्यो,
यो परिवर्तनमा जेन्जी जेन्जीमा जेन्जी जेन्जी होइन नि, हजुरबाउ बाआमा जेन्जी सबैको एकमत भएर भएको यो
जेन्जीले आगो लगाए होइन भन्यो भने
जेन्जी। अब किनभने मेरो छोरा मेरो नातिहरू मेरो साथमा बस्न नसक्ने अवस्था सिर्जना गर्ने त यही नेता हो भनेर हजुरबाले पनि सम्झ्यो,
सम्झ्यो,
बाले पनि सम्झ्यो।
अङ्कल आन्टी सबैले सम्झे।
अनि अब यो भयो आफ्नो छोराछोरी अरू सबै आन्दोलन हाम्रो बेलामा पनि हामी बच्चा बच्चीलाई जानै दिँदैन थियौँ कि, ए नजा नजा त्यहाँ हुलमुलमा नेताहरू। अहिले चाहिँ नि बच्चा बच्ची जाँदाखेरि कसैले रोकेन। विदेशमा बस्ने सबैले कुनै पनि हालतमा यदि छोरा बुहारीको फेरि नेपाल फर्केर आउने तपाईँले चाहना गर्नुहुन्छ भने भोट चाहिँ नि तिनीहरू पुरानाले नहाल्नु होला भने यसै आन्दोलन। अनि त्यसमाथि दिनदिनै हजुरबा हजुरआमा बाआमा छोरी छोरीसित बिहानै बेलुका चाहिँ नि लाइभ च्याट गर्नु छ, भिडियो सोसियल मिडिया बन्द गरिदिनु भयो, घाँटी निमट्नु भयो। तपाईँ जस्तो कन्टेन्ट क्रिएटरहरू सबभन्दा धेरै अहिले डिजिटलमा इन्कम गर्छ विदेशी मुद्रा नेपालले, टुरिज्मभन्दा बढी।
गर्छ नि अहिले त टुरिज्म भन्दा बढी अहिले त झन् पछिल्लो समयमा
तपाईँहरूको सबै रोजगार लाखौँको रोजगार साफ पारिदिनु भयो। तपाईँले के भयो
व्यापारी बिजनेस गयो, व्यापारी बिजनेसहरूको कन्टेन्ट क्रिएट के हेर्नु त गर्नेहरू गए
सब गरिदियो तपाईँको रोजगार हो। तपाईँले खोले सरकारले के खुवाएको थियो दिएको थियो तपाईँहरूलाई? अब गर्दा गर्दा तपाईँले अनि विदेशी मुद्रा आउने हो नि सबै।
छैन, उल्टै दिएका छौँ हामीले, सबै आउने डलरमा आउने फेरि होइन।
यो त दुहुनो गाई थियो त। ठिक छ, त्यसले दर्ता गरे कि गरेन, तपाईँ कोही बदमास तपाईँलाई नेतालाई कसैले गाली गरे के गरे के गरे त्यसलाई दिउ पऱ्यो, तपाईँ त्यसको इगो बनाउने अनि फसाद पऱ्यो। तपाईँको हरेक घरलाई आन्दोलित गराइदिनु भयो, हरेक घरलाई आन्दोलित गराइदिनु भयो, जसको प्रतिफल बडो नराम्रोसित ठुलो ठुलो क्षति भयो,
भयो।
गर्नै नहुने ब्लन्डर गर्नुभयो, राहत केही नदिनु आहत मात्रै गर्नुभयो। अहिलेको सरकार पनि मान्छेले के कर बढाउनु राहत के दिनुभयो क्वेसन गरिरहेको छ कि। हामी भनिरहेको छौँ पहिला राहत दिनुहोस् अनि कर पनि थप्नुहोस्, कर पहिला थप्ने, राहतको ठेगानै छैन भन्दाखेरि त मान्छे रिसाउँदै जान्छन् है। कसैको पनि कुनै जेनेरेसन कुनै नेताको नेपाली जनता दास होइन, त्यो कुरा बुझ्नुपर्छ नेताले है। हामीले त भनिदिने मात्र हो, हामी जनता भएर भनिरहेको छौँ। मैले के पाएँ, मलाई चाहिँदैन, दिनु पर्दैन, मलाई चाहिने भनेर भने पनि होइन, तर त्यो जनताले भन्छ मलाई दिएको के हो, दिनु नि केही छैन, कर मात्र थपर्ने भन्दा मिलेन।
छैन।
डाक्टरले पनि औषधि दिँदा कडा औषधि भन्छ भिटामिन खानुहोस् है, धेरै साइड इफेक्ट छ, कहिले के कुनै पोटासियम डाउन गरिदिन्छ, कुनै सोडियम डाउन गरिदिन्छ, कुनै अर्को मिनरल डाउन गरिदिन्छ, सर्टेन औषधिको साइड इफेक्ट छ। त्यही बेलामा उसले सोडियम पोटासियम पनि दिने भनेर टनिक सनिक पनि लेख्छ कि भिटामिन पनि लेख्छ, ताकि तपाईँको त्यो खतम, अब त्यसको साइड इफेक्टले अप्ठ्यारो नपरोस्। त्यस्तै कर लगाएपछि तपाईँले साइड इफेक्ट खतरनाक हुन्छ। त्यो खतरनाक साइड इफेक्टलाई तपाईँले रोक्नुलाई त्यहीँ देखा पर्नुपर्छ। डाक्टरले जस्तो प्रेसक्रिप्सन लेख्दा भिटामिन लेख्छ नि, अनि त्यति मात्रै पुगेन खाना पनि लेख्छ, दुध अन्डा खानु, दालको झोल खानु, सागसब्जी खानु भन्छ नि। त्यस्तै तपाईँले के भन्नु पऱ्यो भने त्यो कर लगाउनु साथ साथमा तपाईँहरूलाई यो पाइन्छ है भन्ने पनि देखेन भने, भन्ने छ कि छैन मलाई थाहा छैन, त प्रचारै देखिँदैन त्यो होला, पक्कै त्यो कर लिएर खल्तीमा हाले त होइन होला।
छैन त्यो त।
अब स्वकीय सचिव हटाएकोले हाल्छु भनेर अब त्यत्रो थपिदिएपछि जनताले त पनि तपाईँले खानलाई गर्नुभयो। कुनै सचिव हटाउँछु, मन्त्रालय कम गर्छु, पैसा खर्च गर्छु भन्नुभएको छ, 9-9 जनाको सल्लाहकार समूह खडा गर्नुभएको छ, जनताले यो देखे ऱ्याङ्क ठ्याङ मिलेन के बोली र कामको मिला मिलेन भनेर क्वेसन गरिरहेछ नि।
छ अहिले त आइरहेछ।
क्वेसनको जवाब मैले दिन सक्दिनँ, मलाई त क्वेसन गरिरहेको छ त। ए तपाईँले गरेको, तपाईँले समर्थन गरेको सरकार आज के गरे हुन्छ, मलाई सोधेर थोरै गरिरहेको छ के कुरा, म ठोकै ठेक्का ल्याएको छु। मेरो ठेक्का के भने हिजोको बदमासहरूलाई फाल्नु पर्थ्यो, फाले, मेरो काम सक्यो। अब देश बनाउने गर्ने काम तिमीहरूको जिम्मा, मलाई तिमीहरूको जिम्मा अर्को मैले ठेक्का लिनेवाला छैन।
तिमीहरूको ठेका लिनेवाला छैन के। हिजोको बदमासहरूलाई फाल्ने मात्रै गरियो, त्यो सफल भइयो, नहुन पनि सक्थ्यो। तर अब तिमीहरूले जे जे काम गर्छ म त्यसको ठेका लिनेवाला छैन।
हस्।